वचनहरू र सम्पूर्ण प्रभुमा अति नै आदरणीय उहाँका प्रिय छोराछोरीहरूमा, प्रिय मण्डलीलाई एकदमै न्यानो प्यारो अभिवादन। येशू ख्रीष्टको नाममा जय मसीह। यहाँहरू उत्साहित हुनुहुन्छ, आमेन। परमेश्वरलाई महिमा होस्। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू चाहिँ तृप्त हुनेछन् भनिएको छ। आमेन। आज तपाईँ र म चाहिँ धार्मिकताको निम्ति अनि भोकाएर तिर्खाएर तृषित भएका व्यक्तिहरू यो हलभित्र छौँ। हालेलुया। त्यो भएको हुनाले प्रियहरू, तपाईँ र मलाई परमेश्वरले चाहिँ त्यो आशिषमा सहभागी गर्न चाहनुहुन्छ जब हामी भोकाउँछौँ, जब हामी आत्मामा तिर्खाउँछौँ, अनि मात्र परमेश्वरले तपाईँ र मेरो जीवनमा अनि हामीले नसोचेको अनि नदेखेको आशिषहरूले तपाईँ र मेरो जीवनमा भरिदिनुहुन्छ। आमेन। वचनको सेवामा एकदमै यहाँहरूलाई मैले स्वागत भनिसकेको छु। समय दिनुहुने सञ्चालिका ज्यूलाई पनि एकदमै धन्यवाद। अनि प्रार्थनामा यहाँहरूले सम्झिदिनु भएको लागि यहाँहरू सम्पूर्णलाई एकदमै म हृदयदेखि धन्यवाद दिन चाहन्छु। मैले अघि नै घोषणा गरेँ, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू चाहिँ के हुने छन् अरे? तृप्त हुनेछन्। अनि के आज मण्डली हामी तृप्त हुन चाहन्छौँ? आज हामी आत्मामा तृषित हुनुपर्दछ। हामी हरेक दिन चाहिँ अनि आत्मामा हामी तृषित हुनैपर्छ। तपाईँ र मलाई त्यो मृग तृष्णा भएन भने चाहिँ प्रियहरू, हामीले परमेश्वरको अद्भुत आशिषहरूलाई अनि शक्तिशाली कामहरूलाई हामीले महसुस गर्न सक्दैनौँ, हामीले देख्न सक्दैनौँ। त्यो भएको हुनाले प्रियहरू, तपाईँ र म चाहिँ आत्मामा भोकाउनु अनि तिर्खाउनु पर्दछ। प्रेरित 1:28-8 पदमा के भनिएको छ? जब पवित्र आत्मा तिमीहरू माथि आउनुहुनेछ अनि तिमीहरू चाहिँ शक्तिले भरिनेछौ, अनि तिमीहरूले यहूदियामा अनि सामरियामा, हैन, पृथ्वीको अन्तिम छेउसम्म तिमीहरू के हुनेछौ? मेरो साक्षी अनि मेरो गवाही दिने व्यक्तिहरू बन्नेछौ भन्नुभएको छ। प्रियहरू, त्यो भएको हुनाले आज हामी त्यो व्यक्तिको लागि तयारी हुनुपर्छ जो चाहिँ अन्तिम छेउसम्म पुग्न सकोस्। हालेलुया। तपाईँ र म चाहिँ त्यो पृथ्वीको अन्तिम छेउसम्म उहाँको राज्यको विषयमा बताउनको लागि हामी तयार हुनुपर्दछ प्रियहरू, अबको दिनहरूमा। आमेन। यहाँहरूलाई म कोरिन्थीको पुस्तक, यतिखेर कोरिन्थीको पुस्तकतिर लाँदैछु। 12 अध्याय 1 कोरिन्थी, नयाँ करारको पुस्तकहरूमा हामी पाउँदछौँ। कोरिन्थीको पुस्तक 1 कोरिन्थी 12 अध्याय, यहाँ लेखिएको छ शीर्षकमा आत्मिक वरदानहरू। अनि आज हाम्रो वर्सिप लिड गर्दै हुनुहुने हाम्रो भाइले पनि पवित्र आत्माको विषयहरूमा उहाँले बोल्दै हुनुहुन्थ्यो, घोषणा गर्दै हुनुहुन्थ्यो। एकदमै हामीले सल्लाह चाहिँ गरेनौँ, तर पनि जोस मिल्दै मिल्दै आएको छ सबै कुराहरू। प्रभुलाई महिमा होस्। यहाँ लेखिएको छ, म एक पददेखि नै हजुरको माझमा म पाठ गर्नेछु। भाइ हो, अब आत्मिक वरदानको विषयमा तिमीहरू अजान रहो भन्ने मेरो इच्छा छैन। तिमीहरूलाई थाहै छ कि जब तिमीहरू अन्य जाति थियौ तब कुनै न कुनै प्रकारले चाहिँ कुनै न कुनै प्रकारले चाहिँ प्रभावित भएर तिमीहरू बोल्नै नसक्ने मूर्तिहरूतिर बहकिएका थियौ। यसकारण तिमीहरूले यो कुरा बुझेका म चाहन्छु कि परमेश्वरका आत्माद्वारा बोल्ने कसैले येशू श्रापित होस् भन्दैन, अनि पवित्र आत्माद्वारा मात्र येशू नै प्रभु हुनुहुन्छ भन्न सक्छ।
आमेन। 4 मा लेखिएको छ, वरदानहरू विभिन्न किसिमका छन् तर पवित्र आत्मा एउटै हुनुहुन्छ। सेवाहरू धेरै थरीका हुन्छन् तर प्रभु एउटै हुनुहुन्छ। कामहरू धेरै किसिमका छन् तर उनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ। सबैका हितका लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा ज्ञानका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, अनि कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्। कसैलाई आश्चर्य कामहरू गर्ने र कसैलाई चाहिँ अगमबाणी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, अनि कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। आमेन। प्रार्थना गरौँ ल प्रियहरू, आउनुहोस् प्रभुका प्रियजन, हामी साथमै प्रार्थना गर्नेछौँ। स्वर्ग र पृथ्वीका मालिक, अद्वितीय परम धन्यका परम प्रभु परमेश्वर पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर, राजाहरूका राजा, प्रभुका प्रभु, तपाईँ परमेश्वरलाई हामी साँच्चै नै धन्यवाद दिँदछौँ। अनि तपाईँ परमेश्वर महान हुनुहुन्छ। तपाईँ परमेश्वरको महान उद्देश्य र योजना अनुसार तपाईँ परमेश्वरले हामीलाई संसारबाट आज अलग गरेर छानेर आज हामीलाई यस ठाउँमा तपाईँले हामीलाई भेला गर्नुभएको छ। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ तपाईँको महान प्रेमको लागि, तपाईँको महान कार्यको लागि। ओ प्रभु, अनि हामी यो समय प्रभु आज साँच्चै नै तपाईँ परमेश्वर पवित्र आत्माद्वारा कसरी दान र वरदानहरू तपाईँले दिनुभएको छ भनेर हामी थाहा गर्न सकौँ, ताकि तपाईँले अनि हामीलाई यो पृथ्वीमा रहँदा अद्वितीय बोलावटद्वारा तपाईँले हामीलाई यो संसारमा प्रकट गर्दै हुनुहुन्छ। अनि साँच्चै नै तपाईँ परमेश्वरसँगको आनन्द अनि अद्वितीय तपाईँको गहिरो सम्बन्धसँग तपाईँ परमेश्वरले हामीलाई जोड्नु भएको लागि प्रभु तपाईँलाई हामी धन्यवाद दिँदछौँ। तपाईँबाटको त्यो शान्ति अनि त्यो आनन्द अनि साँच्चै नै त्यो गहिरो तपाईँसँगको सम्बन्धबाट चाहिँ आज साँच्चै नै तपाईँको रापिलो उपस्थितिमा हामी यतिखेर तपाईँमा हामी प्रार्थना गर्दैछौँ। प्रभु तपाईँलाई हामी धन्यवाद दिँदछौँ। बाँकी रहल सम्पूर्ण समय सुन्ने सुनाउने दुवै पक्षमा तपाईँ परमेश्वर भइकन हामीलाई साँच्चै नै मध्यस्थकर्ता गर्नुहोस् र हामीलाई आज आशिषित तुल्याउनु भएको छ। बिन्ती प्रार्थना येशू प्रभुको उच्च अनि पवित्र नाउँमा, आमेन। प्रियहरू, हामीले यहाँ पाठ गरिसकेका छौँ कि आत्मिक वरदानहरूको विषयमा आज तपाईँ र हामी हेर्दैछौँ। तपाईँहरूलाई कतिजनासँग होला सायद वरदान, कतिजना अन्य भाषा बोल्नुहुन्छ होला, कतिजना आश्चर्य काम गर्नुहुन्छ होला, कतिजना चाहिँ शक्तिशाली होइन एकदमै रोगी बिरामीहरूलाई निको पार्ने चङ्गाइको वरदानहरू तपाईँहरूसँग छ। अनि हामी सबैसँग कुनै न कुनै वरदानहरू हुन्छ प्रियहरू, प्रभुले दिनुहुन्छ। अनि तपाईँहरूलाई घरमा गएर तपाईँहरूले पढ्नुहोस्। तपाईँहरूले रोमी 12 अध्यायको 6 देखि 8 पदसम्म हेर्नुभयो भने पनि त्यहाँ वरदानको विषयमा कुरा गरिएको छ, चर्चा गरिएको छ। प्रियहरू, आज तपाईँ र मलाई परमेश्वरले यी वरदानहरू किन राखिदिनु भयो अनि तपाईँ र म यो वरदानहरूको लागि आज किन तयारी हुनुपर्छ, यसको महत्त्व आज धेरैले बुझ्नु भएको छ। तर पनि म तपाईँहरूको बिचमा केही कुराहरू राख्न जाँदैछु। प्रियहरू, तपाईँ र मेरो जीवनमाथि परमेश्वरको महान योजना छ। उहाँको उद्देश्य तपाईँ र मेरो जीवनमाथि एकदमै सुन्दर योजना छ, सुन्दर उद्देश्य छ। अनि उहाँले जुन सेवकाई सुरु गर्नुभयो नि प्रियहरू, यो पृथ्वीमा अनि त्यो बाँकी रहेको सेवकाई पुरा गर्नको लागि चाहिँ आज तपाईँ र मलाई उहाँले आफूसँगै सहकार्य गर्न चाहनुहुन्छ। हालेलुया। उहाँसँगै हामी सहकार्य, उहाँको सहकर्मी, बुझ्नुहुन्छ? सहकर्मी भनेको दुईजना हामी साथी, तीनजना हामी साथी, चारजना हामी साथी मिलेर कुनै एउटा काम गर्छौँ भने त्यो सहकार्यमा गरिएको हुन्छ, होइन र? प्रियहरू, अनि आज हामी जो यो मण्डलीभित्र छौँ, हामी सबै सहकर्मी हौँ, हामी एक अर्काको सहकर्मीहरू हौँ। आमेन। प्रियहरू, हामी यहाँ कोही ठुलो कोही सानो छैनौँ। परमेश्वरको दृष्टिमा हामी सबै के छौँ? एक समान छौँ। प्रियहरू, उहाँले कसैलाई पनि यो धनी, यो गरिब, यो दुर्बल, यो कमजोर, यो चाहिँ अलिकति राम्रो, यो उच्च कोटिको, त्यो हेर्नुहुन्न प्रियहरू। परमेश्वरले चाहिँ तपाईँ र मेरो मात्रै यो हृदय, साँचो हृदय चाहनुहुन्छ। हालेलुया। धार्मिकताको वस्त्रको विषयमा अघि वर्सिप लिड गर्दै गर्दा मेरो प्रिय भाइले भन्दै हुनुहुन्थ्यो, धार्मिकताको वस्त्र चाहिँ त्यो हो, आत्मा र सत्यतामा चल्नु अनि पवित्रता धारण गर्नु अनि उहाँको आज्ञाकारितामा जिउनु। हालेलुया। धार्मिकताको वस्त्र। आज तपाईँ र मलाई यो एकदमै महत्त्वपूर्ण कुरा हो। आज तपाईँ र मलाई वरदान किन खाँचो छ भन्दाखेरि मैले अघि नै भने कि उहाँको सेवामा हामी सहभागी बन्दैछौँ। हालेलुया। त्यो भएको हुनाले प्रियहरू, कति ठाउँमा तपाईँ र मलाई त्यो असहजपनाहरूमा त्यो सहजीकरण गर्नको लागि पवित्र आत्माले तपाईँ र मलाई चाहिँ त्यो गिफ्टहरू दिनुहुन्छ, त्यो वरदानहरू दिनुहुन्छ। अनि त्यो वरदानलाई चाहिँ एक्सेप्ट गर्नु, स्वीकार गर्नको लागि चाहिँ आज तपाईँ र म तयार हुनुपर्दछ। हालेलुया। तपाईँ र मेरो यो सिङ्गो जीवनलाई, यो पूर्ण शरीरलाई चाहिँ अनि जिउँदो बलिदानको रूपमा चाहिँ उहाँमा हामीले समर्पण गर्नुपर्छ प्रियहरू। अनि उहाँको इच्छा, उहाँको उद्देश्य अनि उहाँको वचन अनुसारको जीवन अनिवार्य जिउनै पर्छ प्रियहरू, जिउनै पर्छ प्रियहरू। आज तपाईँ र मैले यो कुरालाई बुझ्नु पर्दछ, ताकि हामी कुनै पनि व्यक्ति चाहिँ, हामी प्रभुको जनहरू चाहिँ कुनै पनि कुरामा चाहिँ कुनै पनि कमजोरी नबनाउँ। हामी सबै कुरामा सुसज्जित भएर उहाँको सुन्दर सेवा गर्न सकौँ। उहाँले चाहनु भएको, उहाँको इच्छा अनुसारको एकदमै आदर योग्यको मण्डली बन्न सकौँ। आमेन। परमेश्वरको इच्छा यो छ प्रियहरू, महान छ उहाँको योजना। प्रियहरू, म प्रार्थना गर्दै थिएँ वचन तयारीको लागि। म एक्लै हिँड्छु क्या गाडीमा कहिलेकाहीँ, अनि म त्यतिखेर चाहिँ मेरो लागि ब्युटिफुल टाइम हो। म प्रार्थना गर्नु, म चिच्याइ चिच्याइ प्रार्थना गर्नु मलाई मजा आउँछ। यहाँ अहिले गर्दिनँ, तपाईँहरू छक्क पर्नुहुन्छ होला, दाइ किन करायो यसरी। म चाहिँ त्यहाँ त्यतिखेर कराउँछु, अरूको गाडीको सिसाहरू सबै बन्द हुन्छ, उनीहरूले सुन्दैन नि त। मेरो चाहिँ खुल्ला हुन्छ, म चाहिँ ओरिजिनल नेचुरल एसी लिन्छु अनि चिच्याउँछु, प्रार्थना गर्दै हिँड्छु, आराधना गर्दै हिँड्छु म गाडीमा। अनि मेरो त्यो टाइमिङ कतिखेर कहाँ, मेरो गन्तव्य कहाँ पुग्यो, कतिखेर पुग्यो मलाई थाहा हुँदैन, तर सही सलामत पुगिरहेको हुन्छु, गल्ती गरे हुँदैन। किन? होली स्पिरिट, पवित्र आत्मा परमेश्वरले तपाईँ र मलाई सहायता गर्नुहुन्छ। हालेलुया। किनभने पवित्र आत्मा चाहिँ तपाईँ र म भित्र पनि क्रियाशील हुनुहुन्छ। उहाँ अहिले पनि क्रियाशील हुनुहुन्छ। तपाईँ र मलाई उहाँले हाम्रो दुर्बलता र कमजोरीमा शक्तिले भर्नुहुन्छ प्रियहरू। तपाईँ र मलाई सामर्थ्यले भर्नुहुन्छ। तपाईँ र मेरो हरेक कमी कमजोरी उहाँलाई थाहा छ। अनि त्यो दुर्बलताबाट कसरी यो छोरा यो छोरीलाई उठाउनुपर्छ भन्ने कुरा, त्यो नलेज उहाँसँग छ, त्यो ज्ञान उहाँसँग छ। हालेलुया। प्रियहरू, अनि म प्रार्थना गर्दै थिएँ, प्रभु म कसरी तपाईँको मानिसहरूलाई तपाईँको वचनबाट म सम्झाउँ अनि बुझाउँ। प्रियहरू, अनि मलाई कति पुरानो कुराहरू स्मरण गराउनुहुन्छ पवित्र आत्माले, अनि पुरानो कुराहरू याद गराउनुहुन्छ, जो हिजो सेवकाईको क्षेत्रहरूमा घटेका घटनाहरू मलाई स्मरण गराउनुहुन्छ।
अनि मलाई अलिकति फेरि बल थपिन्छ। अनि मैले भने, प्रभु आज हाम्रो मण्डली किन सुस्त हुँदै जाँदैछ, मण्डली किन आज चाहिँ अनकम्फर्टेबल भन्छ इङ्ग्लिसमा, के भनेको थियो हजुर? हामीलाई कतिचोटि त्यो असहज जस्तो लाग्छ क्या। मेरो आफ्नै दाइ हो, मेरो आफ्नै भाइ हो, मेरो आफ्नै दिदी हो, मेरो आफ्नै बहिनी हो। हामीलाई त्यो अपनत्व छैन, आफ्नो अपनत्व छैन, नजिक हामी घनिष्ठतामा किन छैनौँ आज? प्रियहरू, तपाईँ र मैले आज पवित्र आत्माको वरदानहरू खोज्दैछौँ। कसले खोज्दै हुनुहुन्छ वरदान? कसले खोज्दै हुनुहुन्छ? हात उठाउनुहोस् त। होइन, उठ्दै झर्दै उठ्दै झर्दै गरेको चाहिँ के बुझ्ने मैले? त्यो धुकचुक हो कि होइन हो? प्रियहरू, तपाईँ र म चाहिँ पवित्र आत्माबाटको त्यो गिफ्टहरू रिसिभ गर्नको लागि तयार हुनुपर्छ। प्रिय मण्डलीहरू, हामीले खोज्नुपर्छ। मैले अघि नै भने, मत्ती 5:6 पदलाई मैले अघि नै घोषणा गरेँ, धन्य धार्मिकताको निम्ति भकाउनेहरू तिर्खाउनेहरू, किनभने चाहिँ तिनीहरू के हुनेछन्? तृप्त हुनेछन् भनिएको छ। प्रियहरू, जसले पवित्र आत्माबाट पाउने त्यो शक्ति, सामर्थ्य अनि त्यो ज्ञान बुद्धि अनि त्यो वरदानहरूलाई खोज्छ नि प्रियहरू, प्रभुले दिनुहुन्छ। हालेलुया। अनि प्रभुमा चाहिँ सबै कुरा हो हुन्छ, हुन्छ हुन्छ, हुँदैन हुँदैन। हालेलुया। उहाँमा जे पनि हो हुन्छ, हुन्छै हुन्छ क्या, हुन्छै हुन्छ। तर तपाईँ र मेरो मृग तृष्णा चाहिँ हुनुपर्छ। जब हामी वरदानहरूको, आत्मिक वरदानहरूको लागि हामी तृषित हुन्छौँ नि, तपाईँ र मलाई परमेश्वरले त्यो वरदानहरू दिन सक्नुहुन्छ। प्रेरितहरूलाई उहाँले दिनु भएन र? प्रेरितहरूलाई उहाँले विभिन्न वरदानहरूले उहाँले भर्नुभयो। हेर्नुहोस् त, प्रेरितहरूको सेवकाई हेर्नुहोस् त, कति फलदायी सेवकाई छ क्या, कति फलदायी सेवकाई छ। प्रेरितहरू हिँड्दै गर्दा नि भिडभाडमा जाँदै गर्दा त्यो प्रेरितहरूको हिँडाइको हावाले मानिसहरू, रोगीहरू निको हुन्थ्यो। हालेलुया। छायाले, प्रेरितहरूको छायाले परमेश्वरले आश्चर्य काम गर्नुहुन्थ्यो। प्रियहरू, वरदानले भरेको हो कि होइन? वरदानले भरेको हो कि होइन प्रियहरू? प्रियहरू, आज क्युएनसी मण्डली पनि त्यो वरदानले भरिनुपर्छ, मेरो यो प्रार्थना हो। हालेलुया। त्यो पवित्र आत्माको वरदानले चाहिँ तपाईँ र म कहिले भरिने प्रियहरू? आजबाट तपाईँ र म सुरु गरेनौँ भने ढिलो हुन्छ प्रियहरू। भोलि तपाईँ र मेरो जीवन, हामी भन्छौँ नि कतिचोटि, 2 दिनको जिन्दगी हो भन्छौँ कतिले, यो 2 दिनको जिन्दगी कुनै भरोसै छैन, होइन? मलाई पनि लागेको थियो अब इन्डिङ मेरो लास्ट डे। तपाईँहरूले देख्नु भएको छ नि, मेरो वान साइड चिरेको, यति टाउको चिरेको देख्नु भएको छ धेरैले। त्यतिखेर मलाई लागेको थियो this is my last ending time. तर प्रभुको इच्छा त्यो रहेनछ। आज फेरि तपाईँहरूको अगाडि छु। आमेन। त्यही भएर प्रिय, हाम्रो जिन्दगी हुँदै हामी अहिले बाँच्दै अहिले भर्खरै चाहिँ हामीले स्वर्गको कुरा खोज्नु पर्दछ प्रियहरू। हालेलुया। स्वर्गको कुरा, ईश्वरीय कुरा अनि पवित्र आत्माको दान वरदानको कुराहरू चाहिँ हामी अहिले जिउँदै जिउँदै अहिले जिउँदो हुँदा नै हामीले त्यो कुराहरू खोज्नु पर्दछ र हाम्रो जीवनमा हामीले त्यो महसुस गर्नु सक्नु पर्दछ। हालेलुया। आज धेरै किन म कता कता धेरै सुन्छु क्या, धेरैको गुनासोहरू सुन्छु, यो भएन, त्यो भएन, यो भएन, त्यो भएन, खालि गुनासोको मात्रै। अनि दुईजना अनि दाजुभाइहरू भेला हुन्छन् अनि अरूको कुरा गरिरहेको हुन्छन् रे। मैले सुनेको रे भन्दैछु नि त, सुनेको कुरा गरेको हो। सायद दिदीबहिनी त्यस्तो हुनुहुन्न होला, अरूको कुरा काट्नुहुन्न होला, दाजुभाइहरूले त्यसो गर्नुहुन्छ रे। ए अब प्रार्थनाको इन्करेज त छैन, वचनबाट उत्साह दिनु त छैन, त्यो भएन, ए त्यो त मलाई त भने त्यो ए बाबा हो, त्यो फोकटमा समय खेर नफाल्नुहोस्। म चाहिँ यो भन्छु, त्यो वाहियात कुरा गरेर फाइदा छैन प्रियहरू। तर वचनबाट एकले अर्कालाई चाहिँ उत्साह दिनुहोस् न, बाइबलले त्यही भन्छ। हालेलुया। हिब्रू 10:24 पद एकचोटि हेर्नुहोस् त के लेखेको छ त्यहाँ, पढिदिनुहोस्। चेलीहरू छिट्टो हुनुहुन्छ है चेलीहरूलाई यो समय। दिदीबहिनी जुरुक्क उठेर सरर भनिदिनु त मलाई बडो मजा लाग्छ क्या। हिब्रू 10:24 पद। हामीले के अरे बहिनी फेरि एकचोटि, हामीले एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी चाहिँ उत्साहित गराउने त्यस कुरामाथि विचार गर। के भन्यो वचनले प्रियहरू? त्यहाँ गएर अब चाहिँ के अरे समय फुर्सद मिल्ने बित्तिकै त्यहाँ चिया गफमा चाहिँ अरूको कुरा काट भन्दो रहेछ होइन त वचनले? हँ? पवित्र आत्माले भरिएको मान्छेले त्यसो गर्छ? कहिल्यै पनि नेभर गर्दैन। इङ्ग्लिस मिसाइदिइहाल्छु क्या, त्यत्रो जान्ने चाहिँ होइन फेरि म। प्रियहरू, पवित्र आत्माले जब त्यो मानिस भरिन्छ, पवित्र आत्माको दान वरदानले ऊ सुसज्जित हुन्छ नि, उसले अरूको कुरा काट्दैन, उसले अरूको विषयमा बोल्दैन, तर उसको निम्ति चाहिँ प्रार्थना गर्छ। जसले जहाँ कमजोरी देख्छ, हालेलुया, उसलाई सच्याउने कोसिस गर्छ, उसले चाहिँ प्रभुमा चाहिँ उसले चाहिँ निर्माण गर्ने काम गर्छ प्रियहरू, हालेलुया। उसले आँसुको साथ त्यो भाइ त्यो बहिनीको लागि उसले उठाउने काम गर्छ। ऊ पवित्र आत्माले भरिएको मान्छे हो भने, ऊ आत्माद्वारा चलाइएको व्यक्ति हो भने उसले अन्य भाषा एक्लै बोलिराख्दैन, तर जान्छ, दौडेर जान्छ, बहिनीलाई समातेर प्रार्थना गर्छ, बहिनी आउनुहोस् तपाईँको निम्ति म प्रार्थना गरिदिन्छु, भाइ आउनुहोस् म तपाईँको निम्ति प्रार्थना गरिदिन्छु, आउनुहोस् हामी प्रार्थना गरौँ ल। आज एक दुईवटा वचन निकाल्छ अनि वचनबाट उसले चाहिँ घोषणा गर्छ अनि उसले सच्याउने काम गर्छ, निर्माण गर्ने काम गर्छ प्रियहरू, प्रभुमा बलियो बनाउने काम गर्छ। प्रेरितहरूको सेवकाई त्यही थियो होइन र प्रियहरू? त्यही थियो कि थिएन? तपाईँहरूले पढ्नुहोस्, प्रेरितको पुस्तक पढ्नुहोस्, अनि यो जति पनि पावलको पत्रहरू तपाईँले हेर्नुहोस्, अनि अन्य पत्रहरू पढ्नुहोस्। खालि उठाउने कुरा छ, खालि उठाउने कुरा छ, लडेकाहरूलाई उठाउने, खालि सच्याउने कुराहरू छ, खालि बनाउने निर्माण गर्ने कुराहरू छ। कसरी हुन्छ उनीहरूलाई? अनि वरदानहरू कसरी वरदानले सुसज्जित पार्ने? कम चिन्ता छैन प्रेरितहरूलाई। आज हामीलाई चाहिँ के को चिन्ता छ? खालि नराम्रो कुराको, नेगेटिभ पोजिटिभ, नेगेटिभ कुराहरू, पोजिटिभ छैन। अनि यो कुरा सुन्दै गर्दा चाहिँ मलाई अनि साह्रो मन दुखेर आउँछ। अनि म प्रार्थना गर्छु, एक्लै प्रार्थना गर्छु। प्रियहरू, आज तपाईँ र मेरो वरदानहरू देखिनु पर्दछ प्रियहरू। तपाईँ कसैले कसैलाई इन्करेज गर्दै हुनुहुन्छ भने नि तपाईँलाई परमेश्वरले वरदान दिनुभएको छ। तपाईँले कसैको निम्ति प्रार्थना गर्ने मन तपाईँलाई बढ्दैछ नि, तपाईँलाई परमेश्वरले वरदान दिनुभएको छ। तपाईँले कसै रोगी बिरामी सुन्ने बित्तिकै तपाईँ घुँडामा बस्नुहुन्छ नि, तपाईँलाई परमेश्वरले आश्चर्य काम गर्ने वरदान दिनुभएको छ। तपाईँले आफ्नो वरदानलाई बुझ्नुहोस् प्रियहरू, वरदानलाई चिन्नुहोस् अनि तपाईँ वरदान अनुसारको जीवनशैलीलाई परिवर्तन गर्नुहोस्। हालेलुया। वचन अनुसारको जीवनशैलीलाई परिवर्तन गर्नुहोस्। आश्चर्य काम तपाईँले देख्न थाल्नुहुन्छ प्रियहरू। हामी त्यसो गरौँ न प्रियहरू। हामी अरूको कुरा काटेर केही पनि हुनेवाला छैन, गनगन गरेर केही पनि हुनेवाला छैन प्रियहरू। आत्मिक लाभ हुँदैन गनगनले, अरूको कुरा काटेर आत्मिक लाभ हुँदैन। चाहे सानो मान्छेको होस्, चाहे ठुलो मान्छेको होस्, चाहे साथीको होस्, चाहे दुश्मनको होस्, कसैको कुरा नकाटौँ, तर प्रार्थना गरौँ। हालेलुया। वचनबाट इन्करेज गरौँ। फेरि इङ्ग्लिसै आएछ, इन्करेज, उत्साह दिउँ।
प्रोत्साहन दिउँ, प्रेरित गरौँ न। प्रियहरू, एल्डर, हाम्रो एल्डर परशु यहाँ कता हुनुहुन्छ? उहाँले अहिले मलाई भन्नुभयो, भाइ हामीले अब प्रार्थना सुरु गर्नुपर्ने भयो, अनि यो होल नाइट प्रे अब सुरु गरौँ भन्नुभयो। दाजु यो त एकदम उत्तम कुरा हो नि त, उत्तम कुरा हो, सुरु गरौँ। तर म चाहिँ अहिलेसम्म सहभागी भएको छुइनँ फेरि, किन मेरो त्यस्तै छ, म बिहानै उठेर म सेवामा दाजुभाइ दिदीबहिनीलाई उठाउन जानुपर्छ नि त, फेरि सक्दिनँ, किनभने म एक त अलिक बिरामी नै मान्छे हो, मैले अहिले चाहिँ पनि औषधि खाइरहन्छु। अनि मलाई सेवामा जहाँसुकै दौडायो भने मलाई नो टेन्सन है। फेरि म यातायातलाई त्यही भन्छु, जो जहाँ जानु मान्दैन अप्ठ्यारो ठाउँमा चाहिँ मलाई पठाउनुहोस् भन्छु। मलाई तयार, म जहाँसुकै पठाउनुहोस्, म जान रेडी छु। अनि प्रियहरू, म के भन्छु भनेदेखि यो समय मलाई स्पेन्ड गर्ने मलाई मन लागेको छ, उहाँहरूसँग समय बिताउन मन लागिराखेको छ क्या। होल नाइट प्रेयरमा मलाई समय बिताउनु मन लागिराखेको छ। अनि कतिचोटि म यो मङ्गलबारको प्रार्थनामा नि आजभोलि आउन भ्याएको छुइनँ, मेरो कहिलेकाहीँ 10 बजेसम्म ड्युटी हुन्छ, अहिले अल्टर छ मेरो अहिले ड्युटी। त्यो भएको हुनाले प्रियहरू, आज तपाईँ र म चाहिँ कसरी हुन्छ यो प्रार्थनामा तपाईँलाई लाग्छ होल नाइट प्रे गरौँ गरौँ लाग्छ भने आउनुहोस् दाजुभाइहरू, हिम्मत छ तपाईँहरूसँग, प्रभुसँग समय बिताउने हिम्मत छ भने आउनुहोस्, म त च्यालेन्ज दिन्छु। तपाईँहरूसँग प्रभुसँग चाहिँ म समय बिताउँछु भन्ने त्यो हुटहुटी छ भने चाहिँ हाम्रो एल्डर पर्सुलाई तपाईँले सम्पर्क गर्नुहोस्, बिहिबार बेलुका आउनुहोस्, तपाईँको लागि हामी गाडीको बरु व्यवस्था गरिदिउँला छैन भने। तर मृग तृष्णा भएको मान्छेलाई नि गाडीले रोक्दो रहेछ जस्तो चाहिँ मलाई लाग्दैन। अस्तिको हप्ता मैले एकजना नयाँ भाइ यहाँ सायद आज आउनु भएको छैन, मर्निङको सिफ्टमा आउनुभयो कि, उहाँले चाहिँ अनलाइनबाट चाहिँ क्युएनसी मण्डली खोज्दै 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 आउनु भएछ, नयाँ मान्छे दोहाबाट, मन्सुराबाट। मैले ठ्याक्क बाहिर भेटेँ, ट्याक्सीबाट उत्रिनु भयो। मैले त पुरानै मान्छे होला भनेको होइन, नयाँ पहिलो दिन फर्स्ट टाइम आउनु भएको रहेछ। अनि तपाईँ फर्स्ट टाइम हो आज भने यहाँ रिसेप्सनमा आएर मैले उहाँलाई सोधेँ, मैले पछ्याउँदैछु क्या उहाँलाई, अलिक नयाँ देखेँ, फर्स्ट टाइम त कसरी आउनुभयो, कसले तपाईँलाई कन्ट्याक्ट गर्यो भन्दाखेरि उहाँले भन्नुभयो म त अनलाइनमा सर्च गरेर नेपाली मण्डली भनेर आएको, यहाँ देखाएँ, यहाँ आइपुगेँ, राइट ठाउँमा आइपुग्नु हो भने। त्यहाँबाट अनि उहाँलाई नामसाम लेखाएँ। प्रियहरू हेर्नुहोस् त, नयाँ मान्छे दोहाबाट चर्च खोज्दै खोज्दै यहाँ ट्याक्सी चढेर आइपुग्नु भनेको कत्रो मृग तृष्णा हो क्या, त्यो तृष्णा हो प्रियहरू। उसले मण्डलीलाई कल गरेर सोधेन, मलाई गाडी चाहियो नि भनेन, कहाँ हो के हो पनि भने, ऊ त लोकेसन ठ्याक्क खोज्यो, सर आयो। प्रियहरू, आत्मामा तिर्खाउनु चाहिँ त्यत्तिकै तिर्खाउनु होइन। प्रियहरू, हाम्रो चाहिँ व्यावहारिक जीवनले देखाउँछ त्यो आत्मिक तृष्णालाई चाहिँ। तपाईँ र मसँग त्यो आत्मिक तृष्णा छ कि छैन भन्ने कुरा चाहिँ यहाँ व्यवहारले देखाउँदछ। प्रियहरू, अहिले धेरै अलिक यो कन्फ्युजनको विषयमा म जान खोज्दैछु, यहाँ तपाईँहरूलाई अलिकति म सम्झाउँछु। कोरिन्थीको पुस्तकमा तिमीहरूलाई थाहै छ कि जब तिमीहरू अन्य जाति थियौ तब कुनै न कुनै प्रकारले प्रभावित भएर तिमीहरू बोल्नै नसक्ने मूर्तिहरूतिर बहकिएका थियौ। यसकारण तिमीहरूले यो कुरा बुझेका म चाहन्छु कि परमेश्वरका आत्माद्वारा बोल्ने कसैले येशू श्रापित होस् भन्दैन, अनि पवित्र आत्माद्वारा मात्र येशू नै प्रभु हुनुहुन्छ भन्न सक्छ भनेर यहाँ पावलले किन यो समेट्नु भयो तपाईँहरूलाई थाहा छ? जब प्रेरित त्यो मण्डलीमा चाहिँ, त्यो कोरिन्थीको मण्डलीमा चाहिँ के भइरहेको थियो, एक किसिमको त्यो अन्यलता भएको थियो। त्यहाँ चाहिँ एकदमै त्यो के भन्ने एउटा त्यो गोलमाल क्या, गाजाङ गुजुङ के भन्ने त बुझ्नुहुन्छ, एक किसिमको त्यो गोलमाल थियो क्या। अन्य भाषाहरू बोल्ने पनि बोलेको छ होइन, त्यहाँ अगमबाणी गर्नेले गरेको छ होइन, विभिन्न त्यहाँ चाहिँ क्या एकदम त्यो टाइमिङमा के हुनुपर्ने के भइराखेको थियो क्या, नमिल्दा के हुन्छ, गोलमालै भन्छ नि होइन, त्यो भइरहेको थियो। अनि कतिले चाहिँ त्यो अन्य भाषाहरू बोल्दै गर्दाखेरि चाहिँ त्यो प्र्याक्टिस गर्दै गर्दा चाहिँ उनीहरू त अब हामी पनि मूर्ति पूजैबाट आएको मान्छेहरू हो नि त, हाम्रो ब्याकग्राउन्ड त त्यो हो नि त। अनि कतिजना चाहिँ त्यो पुरानै आत्माहरूद्वारा चाहिँ युज भएको छ क्या प्रियहरू, अन्य भाषाहरू बोल्दै गर्दा त्यो दुष्ट आत्माहरूको आत्माद्वारा नि प्रयोग भएर चाहिँ येशूलाईसम्म के भन्दैछ, शापित होस् येशू भन्दैछ क्या। यो चाहिँ के थियो? पवित्र आत्माद्वारा बोलिएको अन्य भाषा थिएन प्रियहरू। क्लियर हुनुहोस् है। यदि ऊ पवित्र आत्माद्वारा बोलेको हो भने, पवित्र उसले चाहिँ त्यो वरदान पाएको हो भने चाहिँ येशूलाई चाहिँ शापित हो उसले कहिले पनि भन्दैन जीवनमा। हालेलुया। किनभने ख्रीष्ट येशूद्वारा नै उसले चाहिँ त्यो गिफ्टहरू पाइराखेको छ, पवित्र आत्माद्वारा त्यो वरदानहरू पाएको छ। त्यो भएको हुनाले प्रियहरू, कतिचोटि चाहिँ तपाईँ र मलाई झुक्क्याउने, अहिले झुक्क्याउँछ धेरै यो वरदानहरू, मान्छेहरूले धेरै देखिया छ नि, अहिले झुक्क्याउने वरदानहरू पनि मान्छेले युज गर्नु थालेको छ। मैले एउटा भिडियो देखेको थिएँ, एकजना सायद कताको हो, पूर्वतिरकै होला त्यो एकजना दाजुले अब दोस्रो आगमनको येशू चाहिँ मै हुँ भन्दै थियो क्या। हेर्नुहोस् त, भरमाउने आत्माहरू, दोस्रो आगमनको येशू म आइसकेँ, अब चाहिँ तपाईँहरूले अब चाहिँ आशिष पाउनुहुन्छ, मलाई फलो गर्नुहोस्, म नै दोस्रो येशू। आमामामा, चकित भएँ म त, कहाँ चकित भएँ। आज भरमाउने आत्माहरू धेरै छन्, झुक्क्याउने आत्माहरू धेरै छन् प्रियहरू। त्यही भएर यहाँ 9वटा वरदानहरूको लिस्ट म सर एकचोटि पढिदिन्छु तपाईँहरूलाई प्रियहरू। पवित्र आत्माले वरदान नदिने होइन, दिनुहुन्छ, तर त्यो वरदानहरूलाई तपाईँ र मैले चिनेर कसरी प्रयोग गर्ने भन्ने कुरा पनि बुझ्नु आवश्यकता छ। एक नम्बरमा बुद्धिका कुरा बोल्ने। बुद्धि, हितोपदेश तपाईँले 20:15 पद हेर्नुहोस् त। सुन्छ माणिकहरू प्रशस्त छ, तर बुद्धिको वचन बोल्ने ओठहरू चाहिँ दुर्लभ रत्न हो भन्छ। हालेलुया। फेरि यो चाहिँ गिफ्टेड व्यक्तिहरूले मात्रै बोल्छ क्या, जोसँग चाहिँ त्यो गिफ्ट परमेश्वरले दिनुभएको छ। बुद्धिका वचन बोल्ने, बुद्धिको कुरा बोल्ने मानिस तपाईँले मण्डलीभित्र नि पाउनुहुन्छ है। कतिजना दाजुभाइ दिदीबहिनीहरू एकदम बुद्धिमत्तापूर्वक बोलिराख्नुहुन्छ, ताकि त्यो बुद्धिमत्तापूर्वकको बोलीलाई कसैले पनि इग्नोर गर्नु सक्दैन। फेरि इङ्ग्लिस आयो, के गर्नु सक्दैन? इन्कार गर्नु सक्दैन। किनभने त्यो वचनले चाहिँ मानिसलाई उत्साह दिइराखेको छ, आशिषको महसुस गराइराखेको छ, प्रेरणा दिइराखेको छ भने कसैले पनि इन्कार गर्दैन, किनभने त्यो चाहिँ परमेश्वरबाटको वरदान हो। आमेन। अनि अर्को ठाउँमा दोस्रोमा ज्ञानको कुरा बोल्ने। अनि बुद्धि मात्रै भएर पनि हुँदैन, बुद्धिलाई फेरि सही तरिकाले प्रयोग गर्नको लागि ज्ञान पनि चाहिन्छ। अनि ज्ञानको वरदान, कतिलाई चाहिँ ज्ञानको वरदान दिनुहुन्छ। हेर्नुहोस् है, म अहिले सबै डिफिनेसन गर्नु सक्दिनँ। ए के हो डिफिनेसन भनेपछि फेरि? हजुर, विश्लेषण व्याख्या अहिले गर्न सक्दिनँ, सच्याउनुहोस् है, मलाई फेरि सम्झाइराख्नुहोस् है, म हेल्प पनि लिन्छु तपाईँहरूसँग। दोस्रो नम्बरमा के? ज्ञानको कुरा बोल्ने। तपाईँले त्यो मान्छेले बोलेको सुन्दाखेरि तपाईँलाई त्यो मान्छे बोल्दाखेरि तपाईँलाई झर्को लाग्दैन क्या, यो कतिखेर गइहाल्छ, कति कुरा गरेको जस्तो कि त्यो फिलिङै हुँदैन, तपाईँलाई त्यो महसुसै हुँदैन। अझ बोलोस्, बोल्छ, सुनौँ सुनौँ क्या, सुनौँ सुनौँ लागिरहन्छ। जब त्यो लाग्दैछ नि तपाईँले बुझ्नुहोस् त्यो मान्छेसँग चाहिँ ज्ञानको वरदान छ, ज्ञानको वरदान छ। अनि विश्वास गर्ने वरदान, तपाईँहरू छक्क पर्नुहुन्छ होला है, सबै विश्वासी हो त हामी, के कस्तो विश्वास गर्ने वरदान? विश्वास गर्ने वरदान शक्तिशाली वरदान हो। अझ जब त्यो मान्छेमा विश्वास गर्ने वरदान छ नि प्रियहरू, उसले अहिले घोषणा गर्छ मरेको मान्छे त निको भइजा भन्दाखेरि जुरुक्क उठ्छ प्रिय। हालेलुया, हालेलुया। आश्चर्य कर्म उसले देख्छ प्रियहरू, त्यो विश्वास उसलाई हुन्छ, मेरो प्रभुमा चाहिँ यो कुनै कुरा असम्भव छैन, म प्रार्थना मात्रै गरेँ भने यो मान्छे अहिले ठाउँको ठाउँ उठ्छ, यहाँ आश्चर्य घटना घट्छ भन्ने त्यो विश्वास हुन्छ, उसको ठुलो विश्वास हुन्छ। त्यो विश्वासलाई कसैले हल्लाउन सक्दैन प्रियहरू। दुष्ट आत्मा त परैबाट भाग्छ हो। प्रियहरू नि, जब त्यो बलियो विश्वास देख्छ नि शैतानले थरथर काम्छ परैबाट, सात बाटो भाग्छ। उसले नि ठाउँ खोजेको अब भाग्ने ठाउँ। प्रियहरू, तपाईँ त्यो मान्छे भन्नुपर्छ। हालेलुया, हालेलुया। तपाईँ चाहिँ विश्वासको चाहिँ बलियो विश्वास गर्ने व्यक्ति भन्नुपर्छ। अनि रोग निको पार्ने। प्रियहरू, कोही मान्छे, मैले अघि नै भने, पावल प्रेरितहरू छाया, उहाँहरूको छायाले पनि मान्छे के हुन्थ्यो? अलिक चर्को स्वरमा भन्नु सुन्नु भएन के हो? के हुन्थ्यो अरे? निको हुन्थ्यो। हो, आज क्युएनसी मण्डलीका दाजुभाइ दिदीबहिनीहरू कहिलेकाहीँ मिस्टेकले रोगी बिरामीको छेउछाउ हिँड्दा पनि तिनीहरू निको होस्। हालेलुया, हालेलुया। त्यो रापले, किन ऊ त पवित्र आत्माको अभिषिक्त जन हो, उसँग चाहिँ रापिलो परमेश्वरको उपस्थिति हुन्छ। अनि त्यो हावाले त्यहाँ चाहिँ चङ्गाई लिएर जान्छ, रोगीलाई निको पार्छ। प्रियहरू, यो आश्चर्य कर्म परमेश्वरले तपाईँलाई देखाउन खोज्नुहुन्छ। Hallelujah. Practically do your life आउँदैछ होइन प्रियहरू, प्र्याक्टिकल गरौँ न, वचनमा हिँडौँ भन्नु खोजेको मैले यही हो। वचनमा हिँडौँ भनेको म प्राय तपाईँहरूलाई यही भन्छु नि होइन, हामी वचनमा हिँडौँ। किन हिँडौँ? यो आश्चर्य कर्म देख्नलाई। किन हिँडौँ? शक्तिशाली काम गर्नलाई। किन हिँडौँ? परमेश्वरको काम गर्नलाई। हालेलुया। अर्को के? आश्चर्य काम गर्ने। कस्तो आश्चर्य काम गर्ने? तपाईँ यहाँ आउनुहुन्छ, तपाईँले इन्डियाको बिरामीको लागि प्रार्थना गरिदिनु भयो नि, मान्छे उता जाति भएर कुदिसकेको हुन्छ, घाँस काट्नु दौडिरहेको हुन्छ, बजारतिर दौडिरहेको हुन्छ, सौदा गर्नु, मार्केटिङ गर्नु। आश्चर्य कर्म, नसोचेको काम क्या। औ तपाईँलाई नै दङ लाग्छ क्या। मेरो जीवनमा नि घट्यो क्या त्यस्तो घटना। म 2010 छोटो क्लिप रिमाइन्डिङ भयो, टाइम मेरो सकियो भने पसो हात उठाइदिनु ल, म ठ्याक्कै रोकिहाल्छु। अनि के अरे एकजना मेरो मित्रले मलाई म्यासेज गर्नुभयो, तेजी मलाई एकदमै गाह्रो भयो, मेरो एकजना आफन्त पर्ने मान्छे अहिले चाहिँ उसलाई चाहिँ बाँधेर राख्नु परेको छ, मेन्टल भयो, प्रार्थना गरिदिनु भन्नुभयो। म त्यतिखेर उपवास प्रार्थना, मेरो रनिङ उपवास प्रार्थना थियो, म उपवास प्रार्थनामै थिएँ। मैले भाइहरूलाई 2 घन्टा सेवा गर्थेँ क्या दिनमा, दिनमा होइन रातमा, दिनमै हो नि होइन, 4 बजी ड्युटी सकिन्थ्यो बिहानको मर्निङमा, अनि 2 घन्टा मैले सङ्गति गराउँथेँ नयाँ काँचो भाइहरूलाई, भर्खर विश्वासमा डोर्याउँदै गरेको भाइहरूलाई त्यतिखेर। अनि तिनीहरूलाई भने, भाइ हो आश्चर्य कर्म प्रभुले गर्नुहुन्छ, आउनुहोस् आउनुहोस् प्रार्थना गर्नुहोस्। सुतेको मान्छेलाई नि चपराक जुरुक उठाएर लु लाइन लागेर घुँडा टेकिहाल्नुहोस् त, यहाँ यस्तो यस्तो समस्या भएछ, प्रार्थनाको विषय आयो, यो रोगीको लागि प्रार्थना गरौँ, प्रभुले आश्चर्य काम गर्नुहुन्छ, घोषणा गरिहालेँ। म पनि अनि घुँडा टेकेर प्रार्थना गरेँ, दाबी गरेँ, दुष्ट आत्मा त त्यो मेन्टलाइज गर्ने आत्मा त त्यो मानिसको आत्माबाट निस्केर जा, निस्किजा, अहिले नै त्यो मान्छे स्वतन्त्र हुनुपर्छ भनेर मैले घोषणा गरेँ नि। प्रियहरू, हस्पिटलबाट हामीले निकाल्यौँ, मान्छे ठिक भयो, आउँछ 3 दिन पछाडि त। हालेलुया, हालेलुया। आश्चर्य कर्म प्रियहरू, विश्वासमा हिँड्नुभयो भने नि आश्चर्य कर्म देख्नुहुन्छ प्रियहरू। अनि अर्को 6 नम्बरमा अगमबाणी बोल्ने। अहिले यो अगमबाणी बोल्नेहरू पनि खतरा घन्टीमा छ है, धेरै युट्युबतिर तपाईँहरूले हेर्नुहुन्छ होला नि अगमबाणी गर्नेहरू, नझुक्किनुहोस् है। खुङ्खार डरलाग्दो दुनियाँ हल्लाइसकेको मान्छेहरू पनि फेल भएको छ, त्यही भएर तपाईँहरू झुक्किनुहुन्छ, मलाई स्योर थाहा छ। खतरा खतरा दुनियाँ युनिभर्स नै हल्लाइसकेको मान्छेहरू पनि फेल भएको छ अगमबाणी गरेर। बी केयरफुल। यी आइगयो फेरि इङ्ग्लिस, नमिसाउँ भन्छु मिसिहाल्छ क्या। एकदम होसियारी, हामी सावधान बनौँ प्रियहरू। जुन पाए त्यो आत्मालाई, अब म यहाँ आत्माको कुरा ल्याउँदैछु कि, त्यो आत्मालाई रिसिभ नगरौँ हामी।
वचनसँग चाहिँ दाज्नुपर्छ। तपाईँले मेरो अलिक शुद्ध निक्लिँदैन है शब्द, दाज्नु भनेको वचनसँग कम्पेयर गर्नुपर्छ। ए इङ्ग्लिसै आयो फेरि। वचनसँग दाज्नुपर्छ प्रियहरू। त्यो मान्छेले अगमबाणी गर्दैछ भने नि यो वचन अनुसार छ कि छैन भन्ने कुरा तपाईँले खोज्नुपर्छ। प्रेरितको पुस्तकमा तपाईँले पाउनुहुन्छ होला नि, पावलले प्रचार गर्दै गर्दा बाइबलबाट यो पावल बोल्नु भयो कि भएन भनेर त्यो मण्डलीले चाहिँ, कहाँको मण्डलीले खोज्थ्यो अरे? हजुर, बेनी हजरको? ए यहाँ बेनी हजर छ होइन कतारमा? बेरियाको मण्डली हो, सही भन्नुभयो, धन्यवाद, thank you. मेरो आदरणीय दाजुले भन्नुभएको होइन? ए पास्टर बाउले, ओ पास्टर बाउले नै भन्नुभएको छ नि त। बेरियाको मण्डली, साह्रो मलाई चाहिँ त्यो मण्डलीसँग चाहिँ मलाई ईर्ष्या हुन्छ क्या, म पनि त्यस्तै हुनु मन लाग्छ क्या त्यहाँ। हो त्यस्तो कुरा चाहिँ ईर्ष्या गर्नुपर्छ कि प्रियहरू, त्यो अरू कुरामा होइन। ऊ कस्तो भन्दा म पनि भन्छु नि, मेहनत गर्छु नि म पनि, ऊ 40 दिन म पनि 60 दिन बसिदिन्छु। बस्नु पर्यो प्रभुको राज्यमा, हामी चाहिँ कम्पिटिसन गरौँ न, होइन? उसले रोगी बिरामी निको पार्यो, मलाई पनि प्रभुले किन छुट्याउनुहुन्छ र मबाट नि गर्नुहुन्छ, तर म प्रार्थना गर्छु, वचन हेर्छु, त्यो होस् न कम्पिटिसन चाहिँ। बेरियाको मण्डलीले चाहिँ त्यतिखेर प्रेरितको समयमा पनि चेक गर्थ्यो क्या, पावललाई चेक गर्ने मण्डली भनेपछि फेरि आज पावलको अगाडि म त केही पनि होइन, झारपात भन्छ नि नेपालीमा, झारपात जस्तै हो। चेक गर्नुपर्छ तपाईँहरूले, मैले बोल्दैछु भन्दा पनि तपाईँहरूले चेक गर्दै गर्नुपर्छ। अनि अगमबाणी जुन पाए त्यो अगमबाणीलाई नस्वीकार्नुहोस्, तपाईँले वचनबाट जाँच्ने काम गर्नुहोस्। अनि 7 नम्बरमा छ आत्माहरू छुट्याउने। हो, राइट पोइन्टमा आइपुगेँ, मैले खोजेकै हो प्रियहरू नि। तपाईँ र मलाई त्यो आत्मा छुट्याउने वरदान दिनुहुन्छ। को मान्छे कहाँबाट कसरी बोल्दैछ, यो मान्छेको हाउभाउ कस्तो छ, यो बडी ल्याङ्ग्वेज तपाईँले बुझ्नुहुन्छ त्यो मान्छेको। अनि त्यो मान्छेले कुन भाषा बोल्दैछ, कसरी बोल्दैछ, कुन आत्माद्वारा परिचालित छ, तपाईँले थाहा पाउनुहुन्छ। उसले ढाँट्नै पर्दैन, तपाईँलाई थाहा हुन्छ। पवित्र आत्माले भन्नुहुन्छ, भाइ अथवा छोरा अथवा छोरी, यो मान्छेलाई चाहिँ यो आत्माले चलाइराखेको छ है, बी केयरफुल भनिहाल्नुहुन्छ। त्यही भएर प्रियहरू, तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। यी वरदानहरू चाहिँ हामी सबैको साझा वरदान हो, हामी सबैलाई परमेश्वरले दिन सक्नुहुन्छ। आमेन। तपाईँहरूलाई मैले एकदमै धेरै टाइम लिँदैछु है। अनि भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, अनि कतिलाई चाहिँ अन्य भाषा, तपाईँहरूले यहाँ भिन्न भिन्न भाषाको सुन्नु भएको छ अहिलेसम्म? प्र्याक्टिस गरेको छैन। त्यो अन्य भाषा विभिन्न जातिको भाषा बोल्नु सक्छ क्या। अन्य भाषामा चाहिँ फेरि एउटै भाषा हुँदैन, अर्कोले पनि त्यही कपी गरेको छ, अर्कोले पनि त्यही कपी गरेको छ। त्यो अन्य भाषा त्यतिमै सीमित छैन। अन्य भाषा भनेको अरू जाति अरू ठाउँको व्यक्तिको भाषा, जो कहिले हामीले त्यो मानिसहरूको भाषै बोलेका छैनौँ, हामी बुझ्दैनौँ, त्यो भाषा चाहिँ हो अन्य भाषा। अनि एउटा त्यो बुझ्दै नबुझ्ने भाषा यदि कसैले बोल्छ भने चाहिँ त्यो ईश्वरीय भाषा होला, त्यो स्वर्गीय भाषा, स्वर्गीय भाषा। अनि त्यो बुझ्दै नबुझ्ने भाषा यदि कसैले बोल्दैछ भने त्यो पवित्र आत्माबाट आएकै हो भने चाहिँ त्यो मान्छेले के गर्नुपर्छ भन्छ पावलले, त्यो भाषाको रहस्य खोल्न सक्ने मान्छे, अर्थ खोल्न सक्ने मान्छे हुँदा मात्रै बोलोस् मण्डलीमा भन्छ क्या, सामूहिक रूपमा। अनि पवित्र आत्मामा बोल्ने मान्छे, अन्य भाषा बोल्ने मान्छेले चाहिँ अरूको वृद्धि गर्दैन अरे। यो चाहिँ अन्य जातिहरूको लागि एउटा चिन्ह हो भन्छ पावलले। तर उसको चाहिँ आत्मिक वृद्धि हुन्छ है, फेरि व्यक्तिगत लाभ चाहिँ हुन्छ अन्य भाषा बोल्ने मान्छेको। उसको चाहिँ पुरा आत्मामा बगेको हुन्छ नि हौ, फेरि हामीलाई थाहा हुँदैन कि ऊ चाहिँ आत्मामा बगेको हुन्छ, परमेश्वरसँगको डाइरेक्ट सम्बन्धमा हुन्छ क्या। किन म पनि त्यो बोलेकै मान्छे हुँ नि त, अनुभव छ क्या, त्यही भएर म यसरी बोल्दैछु। मैले पनि मेरो जीवनमा पनि मैले त्यो महसुस गरेको छु। अन्य भाषा बोल्दाखेरि चाहिँ मानिसलाई पहिला शान्ति आउँछ, अनि आनन्द आउँछ, अनि उसले बोल्दै गर्दा ऊ चाहिँ परमेश्वरको समीपमा उडिराखेको हुन्छ क्या, पवित्र आत्माको बहाउमा उडिराखेको हुन्छ। त्यो भएको हुनाले प्रियहरू, अनि मैले यो पनि भनिसकेँ, कसैलाई चाहिँ त्यो भाषाहरूको अर्थ खोल्ने, त्यो वरदान परमेश्वरले दिनुहुन्छ। अनि यी विभिन्न वरदानहरू चाहिँ विभिन्न किसिमको छ, तर परमेश्वर को हुनुहुन्छ? एउटै हुनुहुन्छ। अनि पवित्र आत्मा एउटै हुनुहुन्छ प्रियहरू। अनि यो वरदानहरूले चाहिँ तपाईँ र मलाई विभाजन गर्नु यो परमेश्वरले दिनुभएको वरदानहरू होइन, तर हामीलाई सङ्गठित गर्नु हो, एकतामा बाँध्नु हो, अनि एउटा आशिषमय एउटा सेवा गर्नको लागि चाहिँ यो वरदान परमेश्वरले दिनुहुन्छ। आमेन। हुन्छ, मेरो वचनको समय यहीँ राख्छु आजलाई, किन समयले टाढो काटिसक्यो। यो समय फेरि सञ्चालिका बहिनीलाई यहाँहरूबाट सम्पूर्णलाई बिदा। जय मसीह।